किन बेसार हाल्नु?
नगर भनेको 10 किलोमा हाल्ने फुड कलर एकै ठाउँ नहाल्नु।
ए हो न, भोलि हगदाम कुङकुले रातो।
कहाँ हामी
मेरो भिडियोहरू सबै लाउनु भन, गाली पो बोल्छ गर घरि के काट्दा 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 पूजा दिदी।
ए घरि त गालीमा हालिदिनु न हौ, छ्या गाँठे अलिअलि। मेरो पनि पवन च्याट छ नि, पवन र म त 7 मिटर टाढा बसेर म पनि ठोक्ने अनि गाली त छेउमा बसेर त पिरिक पिरिक पारिदिन्छ नि, छेउमा बसेर त पिरिक पिरिक पारिदिन्छ नि।
गाली बोलेर नि त।
अस्ति अत्रो सुनाइबाट, अस्ति अत्रो सुनाइबाट यहाँ मुख बढाएर भनेले।
दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर।
र आमास।
आज रिमा मैले 1 लिटरको फ्यान्टा किनिदिएको होइन, ड्युटा न अब सिनिक्कै त्यस्तो फ्रिजको फ्यान्टा फेरि आम्मा।
आमामा।
त्यस्तो फेभरेट क्या रिमा बहिनीको।
यो घरको कान्छी छोरी तिमी नै हो अन्त?
यस, मै हो कान्छी छोरी भन्दा पनि फरक चाहिँ पर्दैन है बिहा भाउजू। सबैको।
तपाईँले नमस्ते गर्दा अस्ति मोबाइल फुटाएछ त। हो र?
उ रिमालाई उ है 1 लिटरको उ ल्याइदिनु।
लु भयो। मैले नखाने, म दियो खान्छु है। गाइज, मैले भाउजूको ज्याकेट ल्याइदिइसकिसकेँ। मेरो प्यारी भाउजूको ज्याकेट यहाँ हेर्नु सक्नुहुन्छ। मेरो भाउजूले ज्याकेट लाउँदै हुनुहुन्छ। अनि भाउजूको सक्स र यहाँ तास पनि छ। भरे हामी म्यारिज खेल्दैछौँ। हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म भाउजूकोमा आइसकिसकेँ। अब भाउजूको रुममा चाहिँ कोही पनि हुनुहुन्न, दाइ पनि हुनुहुन्न, भाउजू पनि हुनुहुन्न। अनि म चाहिँ अब तल पूजा दिदीको घरमा झर्नु छ। भाउजूको घरमा चाहिँ म भाउजूको कालो ज्याकेट लिन आएको। अनि यहाँ भाउजूको सक्स छ, अनि त्यस पछाडिबाट यहाँ भाउजूको मोबाइलको चार्जर छ, अनि त्यस पछाडिबाट यहाँ विशेष तास छ होइन साथीहरू। अनि अब तल लैजाने पूजा दिदीकोमा। अनि अब पूजा दिदीकोमा चाहिँ आज विशेष गरेर हाम्रो चाहिँ पार्टी छ। पार्टी त के भन्ने होइन, ऊ छ के अरे, आज सेकुवा खाने भनेर चाहिँ रेडी गराउनु भएको रहेछ। म चाहिँ अनि अहिले भर्खरै रुमबाट आएको, किनभने अब म चाहिँ भाउजूहरू चाहिँ अघि नै झर्नु भएको। म चाहिँ अब किनभने होइन, रुममा अलिकति सानो काम थियो, अनि त्यही भएर म चाहिँ भाउजूहरूसँग झर्नु सकेन। अहिले झर्दैछु है साथी हो म सेकुवा खानलाई, सुँगुरको सेकुवा खानलाई। यहाँ भाउजूको सबै सामानहरू मैले रेडी गरिसकिसकेँ। अब म झर्न मात्रै बाँकी हो। ल है साथी हो, भरे म सेकुवा पोलेको तपाईँहरूलाई देखाउँछु। त्यही हो, सेकुवा खाँदैछौँ आज चाहिँ हामी। सेकुवाको लागि दाइहरूले दाउरा भर्खर ल्याइसकिसक्नु भइसकिसक्यो ब्यारेकभित्रबाट। अनि अब यहाँ गफ गइरहेको छ, कता कता पोल्ने सेकुवा भनेर होइन। आमामा, दाउरा त खतरा ल्याउनु भएको छ त है
सबैको।
तपाईँले नमस्ते गर्दा अस्ति मोबाइल फुटाएछ त। हो र?
गाइज, मैले भाउजूको ज्याकेट ल्याइदिइसकिसकेँ। मेरो प्यारी भाउजूको ज्याकेट यहाँ हेर्नु सक्नुहुन्छ। मेरो भाउजूले ज्याकेट लाउँदै हुनुहुन्छ। अनि भाउजूको सक्स र यहाँ तास पनि छ। भरे हामी म्यारिज खेल्दैछौँ। उ खेलेर के अरे, उ खाएर, सेकुवा खाएर, सक्स र तास छ यहाँ। आफै ल्याउनु ल्याउनु अनि कस्तो गाली गर्नुहुन्छ? तास पनि ल्याएर कस्तो साह्रो चित्त दुखाउनु भएको, तास पनि ल्याएर। अनि त भाउ
पैसा निकाल्नु पर्यो नि त।
जाउँ लु, लिन्छौ न।
लु, बहिनीको खातामा पैसा सबै अहिले नै हालिदिइहाल यहाँ लु, भएको बेलामा भरे ल्याङ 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 गर्नु भने हाम्रोबाट 2000 हालिदेऊ। तपाईँको पैसा चाहिँ म क्यासै दिने भयो क्या मलाई, किनभने युनियनले क्यास दिने भयो क्या।
सेकुवाको हिसाब हुँदैछ।
40,000मा मलाई क्यास 10,000 दिनु है।
अँ, तपाईँको अहिले म कसरी क्यास 10,000?
होइन के, तेरो बाँकी
सेकुवाको 10,000 त होइन होला हौ, होइन होला।
म के लामाको 10,000।
खातामा हालिदिनु, हातामै दिनु, खातामा नै हालिदिनु, हातमा दिनु।
खातामै चाहिएको छ क्या पैसा?
होइन, हातामा पनि चाहिएको छ क्या।
तर तपाईँलाई म 1 गते र 2 गतेभित्र मात्रै दिन्छु। तिनीहरूको पैसा 31 गते।
आज कति गते? 25 गते पाँच दिन्छ अब।
पाँच दिन्छ। हुन्छ, 10,000 हालिदिइरहनु ल, तपाईँलाई म ट्याक्कै दिन्छु।
कहाँ हालिदिइरहनु, सबै हिसाब किताब गरेर बाँकी हाल्ने हो भने।
ए ल ल ल। होइन, दुई जामुन दिउ बिचरा बबिता, यहाँ सुन्नु, उसको लागि फ्यान्टा ल्याइदिने।
हो, मेरो लागि के ल्याइदिनु परेन बाबा। हजुर, तपाईँहरू के खानुहुन्छ म त्यही खान्छु है। मेरो बेइज्जत भइसकिसक्यो यहाँ।
अस्ति मलाई बर्थडेमा
चिरङ मलाई त एउटा, ए, पूजाले त एउटा गोल्डन ल्याइदिनु।
ल ल्याइदिनु। ए, दिउ त खाइहाल्छ, बिउ खानालाई दिएको।
मलाई गोल्डन, मलाई डायमन्ड।
ऊ रिमालाई ऊ है 1 लिटरको उ ल्याइदिनु।
लु भयो।
म नखाने, म डिउै खान्छु है। म त्यत्रो खाइसक्दिनँ नि त फेरि।
सिरामहरूले पनि फ्यान्टै मन पराउँछ।
हो ए ल ल, मेरो लागेर भाउजूहरूलाई धन्यवाद तपाईँहरूलाई। म त्यति धेरै डिउ खाँदिनँ अरे नि त, त्यति धेरै डिउ खाँदिनँ।
बर्थडेमा मलाई एक थोपा दिएन यसले।
अनि भाउजूहरूले मेरो लागि फ्यान्टा मगाउँदै हुनुहुन्छ। मेरो लागि त्यति धेरै त गर्नु पर्दैन, तर ठिकै छ।
गाइज, म पनि फ्यान्टा सुरु गरेँ कि क्या, सिङ्गल आउँदो रहेछ।
म एक्लै ल होइन, तर म नखाइसके के हो त, भदा भदै नि छ नि त। ल सेकुवाका लागि यहाँ सबैले रेडी गरिरहनु भएको छ। भाउजूले चुलाका लागि रेडी गर्नु भएको छ। यहाँ दिदीले दाउरा सानो सानो टुक्रा टुक्रा बनाउँदै हुनुहुन्छ।
मेरो कुराहरू ठुक्रा काटेको पनि भन्नु।
यता आमसले पुरै हो दाउरा।
यो घरको कान्छी छोरी तिमी नै हो अन्त?
यस मै हो कान्छी छोरी भन्दा पनि फरक चाहिँ पर्दैन है भिया भाउजू।
हुन्छ
अब कति बनाउँछ यो?
हुन्छ अरे।
हो,
अदुवा लसुन के लाउनु पर्दैन?
ल अदुवा लसुन मेरो भाग भयो केलाउने दिने।
कुकर चाहिँ कुकरभरि पकाउनु त अब हामी तिनजना त्यति खाइँदैन, तर पविन दाइ आमा चाहिँ पवनले त भात अनि सिमन भाइले त लुण्याउँछ है फेरि भात।
अँ लुडाउँछ लुडाउँछ,
हामी त क्षमता लुडाउने होइन।
हामी त छौँ त लुडाउने।
हुन्छ ठिकै छ ल।
रिमाले फेन्टा लुडाउँदैन, भिया दिदीले र आमासले।
आज रिमा मैले 1 लिटरको फ्यान्टा किनिदिएको होइन, ड्युटा न अब सिनिक्कै त्यस्तो फ्रिजको फ्यान्टा फेरि आम्मा त्यस्तो फेभरेट क्या रिमा बहिनीको रहेछ।
अँ आमामा
म त थाहा भए बरु बिचरालाई
तपाईँको थाहा, भिमा दिदी फेरि सुन्दै नसुन्ने फेन्टा, त्यो पनि थाहा थिएन फेरि।
म त पूजा दिदीलाई थाहा तर म फ्यान्टा र स्प्राइट म जिन्दगीमा खान्न।
मलाई जे पनि खान्छ है दियो भने जाँटा।
पूजा दिदी चाहिँ बरु खानुहुन्छ, म
किनेर चाहिँ म फ्यान्टाहरू चाहिँ त्यस्तो मन पर्दैन।
ए अरूले किन्यो भने चाहिँ तपाईँलाई मनपर्ने हो?
तर मैले सिनेको चाहिँ नपारेको नि फेरि ठुलो ठुलो कुरा नगर्नु।
होइन त्यस्तो साह्रो चाहिँ होइन कि, तर अगाडि बस्यो भने
होइन त्यो
सिराङले आधी,
हजुर
अगाडि छ भने चाहिँ छोड्दिनँ, खाइहाल्छु।
सिराङमाले आधी।
त्यो नआएको भए त तपाईँले खान्छ हुने रहेछ भन्ने चाहिँ मेरो धारणा हो कि।
भुटेर तारेर पोलेर
अब चाहिँ पुगिसकेको छ भाउजू त्यतिखेर।
म त्यस्तो मन पराउनु हुने रहेछ भन्ने चाहिँ थाहा भयो भन्नु चाहिँ क्या।
यो भाउजूले गर्दा चाहिँ मेरो भिडियोहरू सबै लाउनु भएन, गाली पो बोल्छ मेरो घरि के काट्दा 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 पूजा दिदी
कहाँ हामी
ए घरि त गाली पनि हालिदिनु न हौ, छ्या गाँठे अलिअलि भए
तिमी बोलेकै सुनिनँ।
कस्तो छाडाले बोल्छ भाउजू त। त्यही भएर म भिडियो धेरै काट्नुपर्छ क्या, नबोल्नु क्या यस्तो कुराहरू छ।
छ्या अलिअलि त लड केही हुँदैन जाँठा लु। त्यो मामाहरूले होला मेरो जेठाजु परेर पनि बाले फरेर छिस।
म त साँच्ची भनेको गाली बोल्यो भने त यो मान्छेले यस्तो मुख मेरो च्यातिन्छ यस्तो छोरा दुईजना
मेरो पनि पवनले च्यार छ नि, पवन र म त 7 मिटर टाढा बसेर म पनि ठोक्ने अनि गाली त छेउमा बसेर त पिरिक पिरिक पारिदिन्छ नि, छेउमा बसेर त पिरिक पिरिक पारिदिन्छ नि।
गाली बोल्यो भने त।
अस्ति अत्रो सुनाइ बनाएको यहाँ मुख बढाएर पवनले पवनले हाँकुर छ कति भएन पूजा दिदी, तपाईँहरू पूजा दिदी अरू पनि कति कति मुख टानिदिन्छ, तर छोडेमा पाएन।
तर अहिले चाहिँ बानी भइसक्यो भने त दाइ पनि अब गाली बोल्दा
अँ बानी भइसक्यो मैले
होइन मैले त आजकल त गर्दैन,
बोल्दा।
अब होइन पूजा दिदी, पवनले मलाई कति तानिदिन्थ्यो मुख, अँ
तर यस्तो गालीहरू नबोल्नु के।
पहिला तान्दिन्छ
तानिदियो क्या कति तानिदियो।
बाउले के अरे बाउलाईहरू भन्छ खालि
बाउलाई
बाउलाईहरू तिमी र मलाई नै टाढा बोलो कि बाउलाईहरू।
ए पूजा भाउजू त्यस्तै छाडा बोल्ने भन्ने हाँस उठाएर दुईजना भएपछि के
ऊ केलाउँदै गर लसुन प्याज त्यहाँ बसेर म भातहरू बसाउँछु, छोलेहरू यहाँ अझै मेरो ऊ हाल्नु छ।
ल है हाम्रो सेकुवाका लागि यहाँ आगो रेडी हुँदैछ सेकुवाका लागि। अनि अब राति भइसकिसक्यो है, हुनु त आफ्नै बारी हो, दिदीको बारी आफ्नै हो र मात्रै, नत्र त पसलबाट ल्याउनु पर्थ्यो धनियाँ टिप्नको लागिलाई।
चोर्यो चोर्यो धन्य चोर्यो चोर्यो धन्य चोर्यो चोरी चोरी
भाउजूले यहाँ धनियाँ टिप्दै हुनुहुन्छ। धनियाँ चोर्ने हो तपाईँ? खोइ हेर्नु त, आम्मामा कस्तो राम्रो राम्रो छ है धनियाँ त।
चोरी
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरेर। अनि अर्को के?
ला यो त के हो अनि?
नखाने भने खान्छौँ त होइन। ए यो कलर होइन क्या?
कलर त कलरै हो,
कलरै हो यो।
ए यस्तै हुन्छ क्या यो कलर
यो orange colour, red colour पो हुन्छ क्या।
मासुको लागि यहाँ मरमसला लगाइरहनु भएको छ है दिदी भाउजूहरूले, सबैजना ग्रुपिङमा हुनुहुन्छ
लु भयो, त्यो नहाल्नु भयो।
हाल्दैन राम्रो
यहाँ।
भराउनु थिएन।
नागो बेचेर हाल्नु हुँदैन, बेसार डढ्छ र त यो
बेसार हाले हालेन बेसार
अब यो कलर भएपछि किन बेसार हाल्नु त?
लाउनु त।
नगर भनेको 10 किलोमा हाल्ने फुड कलर एकै ठाउँ नहाल्नु।
ए हो न भोलि हकदाम कुङ्कुले रातो
के
म ढिलो हुन्छ त के गर्नु भने
कर्ल्याएको लड्छ।
लता भता त झेरेर त्यहाँ थुपारेर हिँड्छ नि के को।
बिस्तारै आइज, हामी 10 बजी पनि अगाडि खायो हुँदैन भनेर मैले भनेको। ल म 10 बजी 9 होइन 9:30 बजीतिर आइपुग्छु भनेको थिएँ।
अनि यो मसला पुगेन पबिन,
सक्यो एउटा डिउ फुटाएर चाहिँ खाँदै गरौँ न दसैँको बेसीको।
साँझै अघिदेखिको डिउ खाने हुनु।
लु हाल्नु अघि हालेछ
भिनेगर अघि हालेछ है।
ल।
हो र
अब अमिलो खा।
यसमा नि हालेको?
यसमा त हालेको छैन।
कसले हाल्यो भिनेगर?
त्यहाँदेखि सबै हाल्यो नानी, अमिलो सबैले अमिलो अमिलो खानु।
होइन होइन, धेरै त हालेको छैन, त्यतिकै हालेको छु।
यो नानी।
के दियो? यो त सबै हाल्ने हो यहाँ त।
सबै धेरैजनाको धेरैवटा होइन।
नहाल्नु न फेरि।
ऊ हुन्छ के, डढ्दैन मासु।
हाल्नु त भइगयो।
अनि भरे त्यो अमिलो भयो भने त तँलाई नि म फेरि बुढा।
यो अमिलो त हुन्छ भिनेगर, के हुन्छ त अनि?
डढेर जान्छ कि अमिलो, साँच्चै मासुमा कहाँ बस्छ?
आमामामामा, चिमला त अमिलो नखान जति
भइगएको विचार गरेको जिस्काएको।
म त फेरि अमिलो यता अमिलो भने।
म चाहिँ के भन्छु भने यो अमिलो मलाई मनपर्छ होइन, तर सबैले खाउँ, थोरै हालौँ, ठिक्कले हालौँ भन्छु।
तर यो चुकहरूमा के छ र म सक्दिनँ रिमा बहिनी। फेरि नेप्बा त म चारजना।
चुकहरू सक्दैन र एकपल्ट।
सेकुवा पोल्दै हुनुहुन्छ नाइ। सुँगुरको मासुमा पल्किने, लिम्बू नि धेरै ढल्किने, सुँगुरको मासुमा पल्किने। ल है, हाम्रो चाहिँ सुँगुरको मासु सेकुवा यहाँ रेडी भइरहेको छ।
स्वर्ण पदक
दाइले र आमाले पकाइरहनु भएको छ।
ल सिराङ पनि दगुर्नु भयो।
दुवैजना फर्स्ट फर्स्ट हो स्कुलबाट। आज भदैरा भदैनी। दाइले चाहिँ
कुट्नुमा यो पनि झन् छोरा लब लब छ र कुट्नु।
ल बब्बाल हुने भयो आज सुँगुरको मासु चाहिँ।
भ्लगमा फर्स्ट आएको। भ्लगमा।
मेरो भ्लगमा पनि हो।
सुनाइदेऊ न।
यो दाइले चाहिँ सुँगुरको मासु खानुहुन्न है, राँगा छुट्टै छ दाइले चाहिँ, हामीलाई चाहिँ पुरै सुँगुरको मासु हो। अनि कहाँ दाइ राईसँग मिल्नु पर्यो नि हौ यस्तो खानको लागिलाई त।
ज्वाइँ हो यो जाँठा।
अनि राईको ज्वाइँ भयो भने तपाईँ नखानुहुने अनि।
ल हेर सिराङमा। यहाँ हेर सिराङमा।
ए सिराङ उठ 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 यता चाहिँ।
ए नाक ठोकेर।
दिउ दिउ दिउ।
बुहारी।
चप्पल।
बुहारी त होइन, बहिनी पो होला। हेर अब सिरा।
लु बुहारी चाहिँ नभन्ने राई नै
ए कति दिनको छुट्टी थियो र यति चाँडै अनि?
मेरो बुढाले आज खुस्काउँछ कि क्या है गाँठ्यो।
हेलो।
हेलो।
हाई।
हाई।
तपाईँहरू सुँगुरको मासु खान आउनु भएको हो?
हो।
मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
मनपर्छ सुँगुरको मासु।
मेरो लु, मेरो यहाँ डढिसक्यो आलु।
आलु पोल्नु भएको छ तपाईँले साँच्ची?
यस्तोमा आलु कहाँबाट पोल्नु त अनि?
आलुको नाम कसरी थाहा छ नि?
पोटेटो।
होइन।
त्यो भन्दा पनि मुला कार्की कहिले भन्छ?
नखाने।
नखाने?
मुला कार्की।
आमामामा, मासु त लौ डढेर उल्कै भइगयो नि गाँठ्यो। तिन भाइले पकाउनु भएको।
साँच्ची डढेको छैन।
It's okay. मासु डढिहाल्यो।
बलेर अघि बलेर के? त्यही भएर मैले बलेको।
सुँगुरको मासु डढेछ हल्का। केही छैन। अघि बलेको बेला पानी छम्किनु भएको थियो, त्यतिखेर पल्टाउनु पर्ने, पल्टाएन छ।
त्यस्तो फरक छैन।
त्यस्तो साह्रो फरक चाहिँ छैन रहेछ होइन। त्यही पनि मुखमा त जान्छ तितो भए पनि। मासु भनेको मासु हो, तरकारी डढेको भए केही फरक पर्दैन। मासु हो मासु।
आफै तातिन्छ पवने, धेर नचला न। हो।
केही फरक पर्दैन।
बल्दैन। कहाँ बल्यो भने बरु गरौँ।
हुलुक्कै।
त्यतिकै आफै तातिरहेछ त, नचला।
कति यस्तै गरौँ।
पानी हाल पकाइहाल्यो।
ए मासु डढेर तरकारी भएर केही फरक पर्थ्यो होला डढेर, तर यो मासु हो, केही फरक पर्दैन।
No, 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 no. यो राँगाको मासु खत्तम। आनो गर सिराङ।
लो सुँगुरको मासुमा लुतुपुतु बनाउनु भएको राँगाको।
त्यो पानी गयो सबै। अरे नचला भने।
बाबा, मेरो पनि गोल्डन आएको छ नि।
सुँगुरको सेकुवा हाम्रो रेडी भइसकिसक्यो, अब खाना मात्रै बाँकी छ। यता दिदीले खाना पस्किरहनु भएको छ। अनि यता कार्की दाई हुनुहुन्छ, कार्की दाईलाई चाहिँ सुँगुरको मासु।
नवीन भाइ भन्नु है, नवीन दाई बिच।
नवीन दाई, नवीन दाईलाई चाहिँ सुँगुरको मासु चल्दैन, अनि त्यही भएर राँगाको मासु चाहिँ पुरै खाइरहनु भएको छ। नलजाइ खानु दाई, लजाउनु पर्छ। पवन दाई रुनुभयो क्या अनि?
मलाई हुन्छ माथितिर।
आमा
फेरि
दे.
अलि रातो रातो हामीले यसमा दिनु हुँदैन म खाने मासु।
को यी दुईहरूले तपाईँलाई उठ भन बस भन लु यसले मैले भनेको कुरा मान्यो भने नि बाबा बरु सकिन्छ गर्न उठ बस
मलाई यो होइन, यो हालिदिनु दाइ,
मेरो त यति यति
गराउँछ।
त्यो
भ्युज जान्छ।
मेरो त भयो यो त बाबा।
हालिदिनु हो त्यो।
भ्युजहरू 1.5K,
निमेर मलाई यसमा अलि यो रातो भएको हाल्नु
आमा मेरो त्यस्तो कहिले पुग्दैन दाइ।
1.3K, 1.9K
फेसबुकमा हेर्दा यो
त्यो जहाँ मैले कराएको बेला पवनलाई चित्त लाग्यो, बसेर
अनि यत्रो यत्रो भ्युज जान्छ।
ऊ चाहिँ ल्याउन अलि रातो खान्छु आमा बोसो नखाने।
बाबालाई त्यस्तै फिल भएको। आमामा
308।
अन्डरलाई
तिमी मलाई एकचोटि सुन न, यहाँ बस भन त।
कति छ यहाँ? यो मैले सबैले रिप्लाई दियो भने कति होला झन्?
बस्नु ल बस्नु हो।
रिप्लाई 90 कमै 96।
आमामा
तिमीहरूलाई त केही हुँदैन ल, यहाँ खानेलाई पो
उल्टो भेष लाएर हो दाइ, भाइरल फेसबुकमा वा।